डिआइसीको रुटिन वर्क अनुरूप पर्ने ESDP को आयोजना गर्न बारे आयोजक पक्षले यसरी विस्तारमा बताएका छन्।
ल, आज जुन तपाईँले एक महिना ट्रेनिङ यहाँ नारी भवनमा सुरु गर्ने जुन कार्यक्रम गरिरहनु भएको छ, यस विषयमा अलिक जानकारी पाऊँ स्पष्टसँग।
यो चाहिँ अब डिआइसीको एउटा रुटिन वर्क नै हो। यो प्रोग्राम चाहिँ भन्छ यसलाई ESDP, Entrepreneur Skill Development Program। अब एक्चुअली चाहिँ यो नयाँ हातको लागि ट्रेनिङ होइन, जसले अलिअलि बनाउनु के के फुड प्रोसेसिङ, यो विशेष फुड प्रोसेसिङमा दिइरहेछ र यसमा MSME डिपार्टमेन्टबाट फन्ड आएको हो। GTA अन्तर्गत हामीले यो कार्यक्रम गर्दैछौँ। यो भनिन्छ एक महिनाको, तर अब यसमा छुट्टीहरू गर्दा 20 दिनको प्रोग्राम हुन्छ। जसरी लास्ट मन्थ हामीले, बिफोर लास्ट मन्थ होला, पानीघट्टामा पनि यो प्रकारको कार्यक्रम गऱ्यौँ। यसमा अब हाम्रो यहाँ भेगमा भएको फलफुल आदिबाट, सब्जीबाट के प्रकारको प्रोसेसिङ गर्न सकिन्छ र यो प्रकारले बनाउँदा टेक्निकल कुराहरू के के याद गर्नुपर्छ, यो विषयहरू सबै यो 20 दिनभित्रमा थियोरिटिकल प्र्याक्टिकल दुवै क्लासमा सिकाइन्छ र उहाँहरूलाई नोट्सहरू पनि दिइन्छ। र यसबाट सकेर चाहिँ उहाँहरूले आफ्नो युनिट, कोअपरेटिभ फर्मेसन गरेर एउटा ग्रुप ग्रुपमा कम्युनिटी बेसिसमा काम गर्न अगाडि बढ्न सकिन्छ। र यो एकदम free of cost training हो।
कतिजना छ ट्रेनरहरू?
र यहाँ हाम्रो मिरिक नारी सेवा समितिले एउटा प्रपोजल हामीसँग सब्मिट गरेको थियो र नै आज यो कार्यक्रम स्याङ्सन भएर यहाँनिर हामीले आजदेखि चालु गरेको छौँ। र खास क्लास चाहिँ 30 तारिकदेखिको यहाँनिर चालु हुनेछ। र फ्याकल्टिजहरू पनि बाहिरबाट राम्रो एक्सपर्टहरू आउनुहुनेछ।
कतिजना जस्तो छ ट्रेनरहरू?
यहाँ 30 जनाको उहाँहरूले भन्दैछ, 30 जनालाई। र यो दिनमा 4 घन्टा होइन, 4 घन्टाको एकदम रेगुलर 10:30 देखिको सुरु हुने रहेछ। र यो यसलाई चाहिँ कन्डक्ट गर्न हामीले सहयोग लिएका छौँ एउटा राम्रो संस्था भर्ना एजुकेयर होइन, भर्ना ज्योति एजुकेयर भन्ने एउटा संस्था छ। उहाँले पानीघट्टामा पनि गर्यो, दार्जिलिङमा पनि गर्यो, खरसाङमा पनि हाम्रो कतिवटा कार्यक्रमहरू गऱ्यौँ होइन। र यसलाई चाहिँ अब हामीले विशेष नारी जातिहरूलाई नै यसलाई, किनभने उनीहरूले त प्रायः खानापिना बनाउनु त जानिसकेको हुन्छ, तर त्यसलाई एउटा मेथडिकल दिनु, त्यसलाई एउटा कमर्सियल तौरमा दिनुलाई चाहिँ के गर्नुपर्छ, टेक्निकल कुरोको ज्ञान चाहिँ यहाँ दिइन्छ।